दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण भएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। संसद बैठकमा होहल्ला भएपछि प्रधानमन्त्री ओली बैठक छोडेर भागेका छन्। रासोपा र राप्रपाले संसद बैठकमा हंगामा मचाएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तुलाले प्रमुख प्रतिपक्षी दलसँग भएको सहमति अनुसार सदन अगाडि बढ्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै संसदीय मान्यतामा दल र व्यक्ति पक्षसँग सरकारले सम्झौता गर्दै नहिँड्ने उनको टिप्पणी छ। माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन हुने उनले बताएका छन्। सरकारले सहमति गरेपछि पनि रासोपा स्टन्ट गर्न लागिरहेको छ। आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नियमावली अनुसार नै निर्धारण भएको हो। अर्को दिन गरौँ भनेर मिल्दैन। सभामुखले नाराबाजीका बीच प्रधानमन्त्रीलाई अगाडि उभ्याउन मिल्दैन भन्ने लागेर कार्यसूचीबाट हटाउनु भएको छ। रासोपाले स्टन्ट गरेर निलो रिबन र कालो लुगा लगाएर आएको आरोप लगाएका छन्। रासोपा सांसदहरूको गतिविधिलाई केटाकेटीको संज्ञा दिँदै यस्तै प्रवृत्ति देखाइरही रासोपा स्वयंलाई निल्ने जिकिर समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको विधान महाधिवेशन आउँदो भदौमा हुने तय भइसकेको छ। विधान महाधिवेशन भदौ 20 देखि 22 सम्म गर्ने निर्णय भइसकेको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किने तयारीमा छन्। नेकपा एमालेमा नेतृत्वका लागि 70 वर्षीय उमेर हद कायम रहेमा हालका 18 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, उपाध्यक्ष युवराज गेवाली र उपाध्यक्ष रामबहादुर थापा बादल अर्को महाधिवेशनमा नेतृत्वका लागि उम्मेद्वार नै बन्न पाउने छैनन्। यस्तो अवस्थामा नेतृत्वका लागि अघि सर्ने मनस्थितिमा भण्डारी छन्। विधान महाधिवेशनबाट पार्टीमा उमेर हद 70 वर्ष कायम गर्ने वा काम गर्ने र मूल नेतृत्वमा दुई कार्यकालभन्दा बढी दोहोरिन नपाउने निर्णय गराएर आफ्नो नेतृत्वमा पुग्ने योजना भण्डारीको रहेको छ। पार्टीमा तेस्रो पटक अध्यक्ष बन्न अवरोध हुने अवस्था देखिएमा ओली विधान महाधिवेशनबाटै अवरोध हटाउने तयारीमा जुट्ने बताइएको छ। उनले यो विषयमा कुनै सर्वाधिक व्यक्तित्व अभिव्यक्ति भने दिएका छैनन्। भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनले यसबारे निर्णय गर्ने भएको छ। ओली निकट एक पदाधिकारीले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई भेटेर आफू नेकपा एमाले राजनीतिमा सक्रिय हुने बताइसकेका छन्। उनले मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा ओलीलाई भेटेर नेकपा एमालेमा आफ्नो पसिना बगेको र लामो समय योगदान रहेको बताउँदै पार्टी राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी हुन्। उनीहरूबीच 1.5 घण्टा कुराकानी भयो। विद्या भण्डारीले पार्टी राजनीतिमा आउने स्पष्ट पारेकी छन्। अध्यक्षज्यूले सल्लाह गरौँला, दुईवटा समूह बनाउनु हुँदैन मात्रै भन्नुभएको छ, भण्डारी निकट एक नेताले भनेका छन्। ती नेताका अनुसार विद्यादेवी भण्डारीले पार्टीमा देखिएका समस्या समाधान गर्न आफू सक्रिय राजनीतिमा आउन लागेको बताएका थिइन्। पार्टीभित्र धेरै असन्तुष्ट छन्, निश्चित तहमा बसेर असन्तुष्ट हटाउनुपर्छ। पार्टी कार्यकर्तालाई सधैँ असन्तुष्ट बनाएर नेतृत्वमा बस्न पनि अनुपयुक्त हुन्छ, भण्डारीलाई उद्धृत गर्दै ती नेताले भने। अध्यक्ष ओलीले पार्टीभित्र दुई नेतालाई देखाएर खेल्न खोज्नेहरू सक्रिय भएको पनि बताएका थिए। नेकपा एमाले भित्र उमेर हदको विषय यतिखेर चर्चाको शिखरमा छ। विधान महाधिवेशनबाट 70 वर्षीय उमेर हदबारे नेकपा एमाले कस्तो नीति लिन्छ भन्नेमा पार्टीभित्र धेरै चासोको विषय बनेको छ। 70 वर्षीय उमेर हद लागू भए नेकपा एमालेबाट ओलीसहित 5 नेता एकसाथ बिदा हुनेछन्। त्यसपछि स्वत दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनेछ। त्यही दोस्रो पुस्ताको नेतृत्व गर्दै भण्डारी पार्टी राजनीतिमा आउन लागेको नेकपा एमालेका केही नेताको बुझाइ छ। भण्डारी 64 वर्ष उमेरमा हिँडिरहेका छन्। यति बेला नेकपा एमाले भित्र र बाहिरको एउटा समूहले भण्डारीको नेतृत्वमा वाम एकता गर्न सकिने बताइरहेको छ। एमाले भित्रको एउटा पक्ष र नेकपा एमाले बाहिरको एउटा पक्षले भण्डारीको नाममा वाम एकता हुने सपना बाँडिरहेको छ। तर विधान महाधिवेशनपछि ओली र भण्डारी बीच यो विषयमा व्यापक छलफल हुन सक्छ। भण्डारी निकट एक नेताले भने ओली भण्डारीको भेटले एमाले संगठन पंक्तिमा हलचल नै पैदा गरेको छ। ओलीले गत जेठ 25 गते किर्तिपुरमा अनेरासहीको महाधिवेशन उद्घाटन सत्रका अवसरमा भण्डारीको जिल्ला भ्रमणलाई लक्षित गर्दै उनको पक्षमा नखुल्न नेता कार्यकर्तालाई घुमाउरो पारामा चेतावनी दिएका थिए। ओलीलाई काउन्टर दिँदै भण्डारीले पनि एमाले कार्यकर्तासँग भेटघाट गर्न आफू कसैलाई सोधिरहनु नपर्ने चेतावनी दिएका थिए। त्यसकारण दुवै नेता बीचको टकराव अब सतहमा आउने भएको छ।
दर्शक महानुभाव, त्यसगरी राप्रपा र रासपाको विरोधका बीच प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटेको छ। आजको बैठकमा प्रधानमन्त्रीको सांसदहरूको प्रश्नको जवाब दिने कार्यक्रम भए पनि रासपाको विरोध कायम रहेपछि सभामुख देवराज घिमिरेले विशेष कारण प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको घोषणा गरेका छन्। सभामुख देवराज घिमिरेले उनीहरूलाई बस्न आग्रह गरे पनि उनीहरूले मानेनन्। त्यसपछि सभामुख देवराज घिमिरेले मन्त्रालयगत बजेटमाथिको छलफल जारी राखे। रासपाको विरोधकै बीच सभामुखले पनि सभा अगाडि बढाउने प्रयास गरेका छन्। उनले खर्च कटौतीको प्रस्तावमाथि छलफलका लागि सांसद अमरेश सिंहलाई बोल्न समय दिएका छन्। सभामुखले सिंहलाई समय दिए लगतै राजसभाका सांसदहरू बेल घेर्न पुगेका छन् भने राप्रपाका सांसदहरूले सदन बहिष्कार गर्दै बाहिरिएका छन्। तर सभामुख देवराज घिमिरेले सिंहलाई समय दिएपछि सांसद रामहरि घिमिरेले विनियोजन विधेयकमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित नभएको मन्त्री उपस्थित भएपछि मात्र छलफल अगाडि बढाउन माग गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिन गएको बेला रासपाका सांसदहरू जोरदारका साथ उठेपछि केपी शर्मा ओली पनि जुरुकै उठेर संसद बैठकबाट बाहिरिएका थिए। संसद बैठकमा बोल्न नपाएका प्रधानमन्त्री केपी शर्मा ओली भने मुस्कुराउँदै संसद बैठकबाटै आउट भएका हुन् र उनलाई पत्रकारहरूले घेराबन्दी गरेका थिए। पत्रकारहरूले सोधेको प्रश्नमा उनले आफूलाई मज्जा लागेको बताएका थिए। प्रधानमन्त्रीज्यू, तपाईँले आज जवाब दिन पाउनु भएन नि भन्ने पत्रकारको जिज्ञासामा प्रधानमन्त्री ओलीले भनेका थिए, मलाई मज्जा लाग्यो, कुनै गुनासो छैन भनी छोटकरीमा प्रत्युत्तर दिएर उनी फर्किएका हुन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त 2 स्थान राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानसहित स्थानीय तहको रिक्त स्थानमा निर्वाचन गर्ने सन्दर्भमा परामर्श गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्न विषयमा छलफल गरेको छ। प्रतिनिधि सभाका सदस्यको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेशको मनाङ क्षेत्र नम्बर 1, 2 को रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गते आयोगले मिति तोक्ने तयारी गरेको छ। यसैगरी स्थानीय तहमा 13वटा वडा अध्यक्षको पद रिक्त रहेको आयोगले अवगत गराएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने विश्वास दिलाएका छन्। उनले आगामी आवधिक निर्वाचनका लागि गर्नुपर्ने तयारी पनि गर्दै गर्न आयोगलाई सुझाव दिएका छन्। भेटका अवसरमा आयुक्तहरू डा जानकी कुमारी तुलाधर र जबरा प्रधानमन्त्री मन्त्री परिषदका। दर्शक महानुभाव, गृह मन्त्रालयमा अहिले 22 जना उपसचिव कामविहीन अवस्थामा रहेका छन्। मन्त्रालयले ती उपसचिवलाई काम दिन नसकेपछि बरन्डा उपसचिव भनेर टिप्पणी भइराखेको छ। जिम्मेवारी नपाएका ती 22 उपसचिव मन्त्रालयमा हाजिर गरेर फर्किरहेका छन्। 4 महिनादेखि यस्तै व्यथित रहेको गृह मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दीभन्दा बढी कर्मचारी नराख्न पछिल्लो पटक केही साता अघि मात्रै पत्रचार गरेको थियो। तर मन्त्रालयले ती उपसचिवको व्यवस्थापनमा अझै काम गर्न सकिरहेको छैन। मन्त्रालयका अधिकारीहरू गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयको निर्देशन पालना नगरेको टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री कार्यालयले कारबाही सहितको चेतावनी पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृहलाई लेखेको छ। त्यस्तो पत्र जाँदा गृहमा 19 उपसचिव बेकामी थिए। पत्र कार्यान्वयन गर्नुको सट्टा 3 असारमा डडेलधुरा, डोटी र बैतडीबाट 3 जना उपसचिवको मन्त्रालयमा सरुवा गरेर बरन्डामा संख्या थपेको छ। गृहमन्त्री रमेश लेखक प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उच्चस्तरीय शासकीय सुधार आयोगका सदस्य हुन्। उनले सम्हालेको गृह मन्त्रालयमा 22 चैत्र 2081 देखि उपसचिवहरू बरन्डामा रहेका हुन्। उनको समयमा सहसचिवलाई सिडिओ बनाउनु पर्नेमा उपसचिवहरूलाई सिडिओ बनाएका थिए।